नमस्कार, फेरि केही सामग्री लिएर आएको छु। हिजो मैले एउटा भिडियो बनाएर हालेँ जुन चाहिँ नि माओवादी र तत्कालीन नेपाल सरकार बीचमा भएको सहमति हरूको आधारमा चाहिँ मैले त्यो भिडियो बनाएको थिएँ हैन। त्यसमा राजा कसरी हटाइयो भन्ने कुरा मैले त्योसँग जोडेर बनाएको थिएँ। त्यसमा आएको कमेन्टहरू हेर्दाखेरि अझै पनि नेपाली, एउटा आम सर्वसाधारण नेपालीहरूमा चाहिँ जनताले राजा हटायो भन्ने भ्रम रहेछ, जनताबाट चाहिँ राजा हटेको भन्ने भ्रम रहेछ। त्यही भ्रमलाई चिर्नको लागि चाहिँ मैले विभिन्न सोर्सहरूबाट मितिहरू यकिन गरेर त्यो युएनको डकुमेन्ट्सहरूबाट, यो हाम्रै सभाहरूको के भन्छ राष्ट्रसभा, संविधान सभाको डकुमेन्ट्सहरूको मितिहरूबाट त्यो मिति भेरिफाई गरेर चाहिँ फेरि एउटा टाइमलाइन लिएर आएको छु, जसले चाहिँ तपाईँहरूको राजा कसरी हट्यो, कसले हटायो भन्ने कुराको भ्रमलाई चाहिँ चिर्छ है। अब त्यतिखेर 61 साल बेलामा माओवादीको कस्तो सिचुएसन थियो, कतिजना मान्छे मरिसकेका थिए, त्यो मैले भनिराख्नु पर्दैन, तपाईँहरूलाई पनि जानकारी छँदैछ। तत्कालीन परिस्थितिमा तत्कालीन प्रतिनिधि सभा, मन्त्रीमण्डल, प्रधानमन्त्री शेरबहादुर देउबा, यिनीहरू सबैले एक्सर्साइज गर्ने कानुन भनेको त्यतिखेर 2047 को संविधान थियो। त्यो 2047 को संविधान अनुसारको लोकतन्त्र प्रयोग गर्दै यिनीहरूले बारम्बार सरकार हाँकेकै हो। त्यो सरकार बारम्बार ढलेर इन्स्टेबिलिटी भइसकेपछि शेरबहादुर देउबा आफैले पनि मैले सरकार हाँक्न सकिनँ, मैले चुनाव पनि गराउन सकिनँ, गभर्मेन्ट पनि स्टेबल भएन भनेर राजाकोमा पुगिसकेपछि चाहिँ 2061 साल माघ 19 गते ज्ञानेन्द्र वीर विक्रम शाहदेव तत्कालीन राजाले चाहिँ संविधान 2047 को धारा 127 प्रयोग गरेर आफूले कन्ट्रोल लिन खोज्नुभयो। किनभने देशमा जताततै मान्छे मरिरहेको अवस्था थियो। अस्तिको भदौ 23 र 24 जस्तो एक दिनको मात्र होइन, दुई दिनको होइन, यत्रो वर्षदेखि मान्छे मरिरहेछ, राज परिवार हत्याकाण्ड भइसक्यो, एउटा गभर्मेन्ट स्टेबिलिटी भन्ने बनाउन सकेको छैन त्यो संविधानले दिएको लोकतन्त्रमा बसेर पनि। अनि त्यसपछि राजा ज्ञानेन्द्रले चाहिँ यो शान्ति सुरक्षा कायम गर्नको लागि, संविधानलाई चलाउनको लागि, संविधान चलायमान बनाउनको लागि त्यतिखेर 127, धारा 127 प्रयोग गरेर चाहिँ पूर्ण सरकारलाई बर्खास्त गर्नुभयो। शेरबहादुर देउबालाई प्रधानमन्त्रीबाट हटाइयो, सबै मन्त्रीहरूलाई हटाइयो, सांसद विघटन, संसदलाई विघटन गरियो। अस्ति सुशीला कार्कीले गरेको थियो नि विघटन, सेम त्यही विघटन गरियो। राजनीतिक दलहरूलाई नियन्त्रण गरियो र राजाले चाहिँ एक्जिक्युटिभ पावर लिनुभयो हैन, त्यो कन्ट्रोल गर्नको लागि, त्यो सिचुएसनलाई कन्ट्रोल गर्नको लागि। जनमानसमा कस्तो त्रास थियो, तपाईँ पनि जनता हो, म पनि जनता हो, मैले पनि भोगेको छु, तपाईँले पनि भोग्नु भएको छ, यो सबैलाई थाहा छ। त्यसपछि यो 2061 साल माघ 19 गतेको कुरा, 10 महिनापछि 2062 साल मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा तत्कालीन सात दल र माओवादीको मिटिङ हुन्छ। त्यसमा उनीहरूको 12 बुँदे सहमति हुन्छ। भारतको नयाँ दिल्लीमा सात दलहरू जो सरकारमा थिए, जसलाई सांसद के अरे संविधान मन्त्री पद सबै बर्खास्त गरेर मन्त्रीहरू सबै हटाएर संसद विघटन गरिसकेका त्यो त्यहाँका पार्टीका मान्छेहरू, त्यो संसद गुमाएका पार्टीका मान्छेहरू र माओवादी बीच नयाँ दिल्लीमा भेटवार्ता भयो र त्यसमा 12 बुँदे सहमति भयो। त्यो भयो 62 साल मङ्सिरको 7 गते। त्यसको 4 महिनापछि 62 साल चैत्रको 24 गते जनआन्दोलन सुरु भयो। 10 बुँदे सहमति भएपछि उनीहरूले मजाले प्लान गरे, आन्दोलन कसरी गर्ने, कहाँबाट गर्ने, इन्डियाबाट कति मान्छे झिकाउने, सबै भयो। सबै आन्दोलनको तयारी भइसकेपछि 4 महिनापछि चाहिँ दोस्रो जनआन्दोलन भनेर चैत्र 24 गते 2062 सालमा आन्दोलन सुरु भयो। त्यो आन्दोलनको मुख्य दुईटा डिमान्ड थियो, मुख्य दुईटा डिमान्ड थियो। पहिलो डिमान्ड, जुन सांसद राजाले विघटन गर्यो, डिजल्भ गर्यो, त्यो संसदलाई चाहिँ पुनर्स्थापना गर। र दोस्रो डिमान्ड थियो, राजाले जुन यो 127 धारा 127 प्रयोग गरेर एक्जिक्युटिभ पावर लियो, त्यसलाई अन्त्य गर, त्यो एक्जिक्युटिभ पावर डाइरेक्ट रुललाई अन्त्य गर भन्ने दुईटा डिमान्ड थियो। त्यो ग्रेजुअली पछि यिनीहरूले अब औँला दिँदा डुडिलो निल्दै गए, त्यो पछिको कुरा भयो। तर मुख्य त्यो दिन त्यो आन्दोलन, जनआन्दोलन, दोस्रो जनआन्दोलनको दुईटा मात्रै यो मुख्य डिमान्डहरू थियो हैन, मागहरू। त्यसको केही दिनपछि 2063 साल वैशाख 11 मा 19 दिने जनआन्दोलन भयो। माओवादीले 10 वर्ष आन्दोलन गर्दा पनि राजा चुप लाएर बस्नुपर्ने, यो आन्दोलनकारीले 19 दिन आन्दोलन गर्दाखेरि राजाले चाहिँ 19 दिनपछि वैशाख 11 गते चैत्र 24मा आन्दोलन सुरु भयो। वैशाख 11मा, 63 सालको वैशाख 11मा राजाले सांसद पुनर्स्थापना गर्नुभयो। 7 दल र सांसद मिलेर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने भनेर राजालाई सिफारिस गरियो। राजाले त्यो स्वीकार गरेर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइदिए। यो वैशाख 11को कुरा हो। वैशाख 12मा भोलिपल्टै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्यो र 7 दलले गठबन्धनमा सरकार बनायो। त्यो सातवटा दलहरू मिलेर गठबन्धनमा सरकार बनायो। यो सरकार बन्यो 63 साल वैशाखको 12 गते। फेरि भन्छु है म, 2062 साल चैत्रको 24 गते त्यो दिल्लीमा भएको बैठक अनुसारले 4 महिनापछि, त्यो बैठक भएको 4 महिनापछि नेपालमा ठुलो आन्दोलन गर्यो। भारतबाट थुप्रै मान्छे झिकाएर होइन, नेपालमा ठुलो आन्दोलन गर्यो। त्यो आन्दोलन गरेको 19 दिनमै चाहिँ राजाले संसद विघटन गरेको संसदलाई चाहिँ पुनर्स्थापना गरिदियो र 7 दल र सांसद मिलेर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने भनेर सिफारिस गर्यो राजालाई र राजाले चाहिँ नि त्यो सिफारिस स्वीकार गर्यो र त्यसको भोलिपल्टै गिरिजाप्रसाद कोइराला 63 साल वैशाख 12 गते प्रधानमन्त्री भए र 7 दलको गठबन्धनको सरकारले चाहिँ नि सरकार, 7 दलको गठबन्धनमा चाहिँ सरकार बन्यो। त्यसको केही दिनपछि वैशाख 12मा यो भयो। जेठको 4 गते, 2063 साल जेठको 4 गते जुन सांसदलाई स्थापना गर्यो नि, संसदलाई पुनर्स्थापना गर्यो नि राजाले, जब जनताको 19 दिने आन्दोलनको कारणले, त्यो प्रतिनिधि सभाले चाहिँ नि एउटा घोषणा गर्यो। त्यो घोषणामा राजाको सबै पावर खोसिदियो। प्रतिनिधि सभाले गरेको, त्यहाँ राजाको छैन त्यहाँ काहीँ पनि इन्भल्भ। प्रतिनिधि सभाले गरेको प्रोक्लेमेसन, त्यो घोषणामा राजाको सबै पावर खोसिदियो, राजाको कुर्सी हटाइदियो है। त्यो भयो 63 साल जेठको 4 गते। र जेठको 12 गते केही दिनपछि, 8 दिनपछि नेपाल सरकार र माओवादी बीचमा 12 बुँदे सहमति भयो, जुन 12 बुँदे सहमति मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पढेर सुनाएको थिएँ। त्यो भयो 63 साल वैशाखको 12 गते त्यो नेपाल सरकार र माओवादी बीचको, जस्तो एक हप्तामै के त्यो 4 गते जेठको प्रतिनिधि सभाले चाहिँ नि युनिल्याटरल, एकतर्फी प्रतिनिधि सभाले मात्रै चाहिँ घोषणा गर्यो, आजबाट राजाको सबै पावर हामीले खारिज गर्यौँ भनेर एकतर्फी घोषणा गर्यो। त्यसपछि नेपाल सरकार र माओवादी बीचमा लगतै 8 दिनपछि अर्को 12 बुँदे सहमति भयो। नेपाल सरकार, त्यतिखेरको नेपाल सरकार, अब त्यो हटेपछि त राजाको पावर खोसेपछि त त्यहाँ गिरिजाप्रसाद कोइराला हो हिरो, उसले र 7 दल मिलेर चाहिँ नि माओवादीको 12 बुँदे सहमति भयो। त्यो 12 बुँदे सहमति जेठको 12 गते भयो। त्यसपछि मङ्सिरको 5 गते माओवादी र नेपाल सरकार बीचमा चाहिँ शान्ति सम्झौता भयो फाइनली। त्यो शान्ति सम्झौतामा चाहिँ मुख्य बुँदा के थियो भने, जुन त्यो दिल्लीमा भएको थियो नि यो 7 दल र माओवादीको मिटिङको 12 बुँदे, त्यो 12 बुँदे र यो नेपाल सरकारसँग भएको दुईटा 8 बुँदे र 25 बुँदेलाई चाहिँ नि समावेश गरेर संविधान सभाको निर्वाचन गर्ने, त्यो बुँदाहरूलाई समावेश गर्ने प्रतिबद्धता जनाउने अनि संविधान सभाको निर्वाचन गर्ने र जनताले चाहिँ यिनीहरूले चाहिँ संविधान बनाउने भनेर त्यो चाहिँ उनीहरूको निर्णय भयो, त्यो होइन सहमति भयो शान्ति सम्झौतामा। त्यसपछि अन्तरिम संविधान 2063 लागू गरियो। 2063 को अन्तरिम संविधान पनि यही माओवादीहरू, यही सात दलहरू मिलेर बनाएको थियो। त्यो अन्तरिम संविधानमा चाहिँ जनमत संग्रह भन्ने एउटा सेक्सनमा चाहिँ के गर्यो भने जनमत संग्रह गर्नुपर्ने विषय लाग्यो भने मात्रै यो विषयमा जनमत संग्रह गर्ने भनियो होइन। अब जनमत संग्रह भनेको त नेसनल इन्ट्रेस्टको कुरा त जनमत संग्रह जनताको पनि भावना बुझ्नुपर्छ होला नि त, उनीहरूलाई के चाहेको छ भन्ने। अब धोका यहीँनिर भएको हेर्नुहोस्, नेपाललाई सेक्युलर र फेडरल गभर्मेन्ट घोषणा गरियो यो अन्तरिम संविधानले। नेपाललाई चाहिँ धर्मनिरपेक्षता बनाउने र सङ्घीय गणतान्त्रिक लोकतन्त्र भनेर घोषणा गर्यो होइन त्यसपछि यिनीहरूले। र यो विषय देशलाई चाहिँ नि धार्मिक निरपेक्षता बनाउने विषय चाहिँ यिनीहरूलाई जनमत संग्रह गर्नुपर्छ भन्ने जस्तो विषय लागेनछ होइन। जबकि नेपालमा त्यतिखेर हिन्दू, बुद्धिस्ट, किराँतीहरू गरेर 99% मोर देन 95% पपुलेसन चाहिँ सनातनी धर्मका थिए, तर उनीहरूलाई यो देशलाई धर्मनिरपेक्षता बनाउँदै गर्दाखेरि यिनीहरूलाई जरुरी लागेन यो विषय एकचोटि जनतासँग खुला बहस गर्ने, जनतालाई थाहा दिने अथवा जनताको जनमत बुझ्ने। यिनीहरूलाई त्यो चासो नै लागेन, त्यो महत्त्वपूर्ण लागेन र एकतर्फी यिनीहरूले देशलाई सेक्युलर गर्यो, एकतर्फी यिनीहरूले देशलाई चाहिँ सङ्घीय गणतन्त्र भनेर घोषणा गरिदियो। यहाँनिर जनता कहाँनिर छन् ल भन्नुहोस्? यति टाइम फ्रेममा कुन पार्टीले त्यतिखेर सार्वजनिक स्थलमा आएर जनतासँग जनमत लिए? यो बेलामा कुन पार्टीले आएर लिए? कहिले लिए? मलाई भनिदिनुहोस् तपाईँहरूले। यसमा जनताको सहमति कहाँ थियो? यदि जनताको सहमति हुन्थ्यो भने 95, मोर देन 95%, 95% भन्दा बढी सनातनी धर्म, वैदिक सनातनी हिन्दू, किराँती र बुद्धिस्ट धर्म मान्नेहरू थिए त्यतिखेर नेपालमा। उनीहरूले देशलाई निरपेक्ष बनाउन मन्जुर गर्थे? उनीहरूले 99% जनताले यो रोजेको थियो। देशलाई यो धार्मिक निरपेक्षता बनाउने भन्ने कुरा जनताले भनेको हो, गणतन्त्र बनाउने भनेर जनताले भनेको हो। जनताको जनआन्दोलनको दुईटा मात्रै बुँदा थियो। त्यो दुईटा बुँदा भनेको सांसदहरू जुन राजा ज्ञानेन्द्रले ऊ गरेको थिए, डिजल्भ गरेको थिए पार्लियामेन्ट, त्यो पार्लियामेन्टलाई पुनर्स्थापना गर र राजाले 127 प्रयोग गरेर जुन पावर हातमा लिएको थियो त्यो पावरलाई तत्कालीन अन्त्य गर। त्यति दुईटा थियो डिमान्ड। अब तपाईँहरू आफै बुझ्नुहोस्, आफै चेतना बढाउनुहोस् होइन। जथाभावी बोलेर जनताले फालेको भनेर केही पनि हुँदैन, यो सत्य हो। यसको हरेक मिति मिति मैले भनेको छु, त्यो मिति अनुसारको डकुमेन्ट तपाईँले इन्टरनेटभरि खोज्दा पाउनुहुन्छ। धेरै जसो डकुमेन्ट त अझ इन्टरनेसनल लेभलमा युएनको रेकर्डेड डकुमेन्ट्सहरू पनि छ। अनि यो पुरै प्रक्रियामा जुन राजालाई यो प्रतिनिधि सभाले राजाको सबै पावर खोसिदियो नि, राजा सेरिमोनियल मात्र भयो त्यतिखेर, तर गणतन्त्र भएको थिएन। राजाको सबै पावर खोसेको बेलामा चाहिँ यो 12 बुँदे सहमति यो सबै हुने क्रममा चाहिँ गिरिजाप्रसाद कोइरालाले युएनलाई हेल्प मागेको, युएनले यता हेल्प गरेको, यो धेरैवटा ब्याक एन्ड फोर्थ भएको कम्युनिकेसनको डकुमेन्ट, रेकर्डेड डकुमेन्ट युएनको वेबसाइटमा अहिले पनि छ, तपाईँहरू त्यो पनि हेर्न सक्नुहुन्छ होइन। म तपाईँहरू एकदमै बुझ्ने हुनुहुन्छ भन्नुहुन्छ होइन, त्यही भएर सोर्स नमाग्नुहोस्, आफै मैले मिति तोकेको छु, त्यो मिति अनुसारले गएर डकुमेन्ट खोज्नुहोस्। पाउनु भएन भने बल्ल मलाई मेसेज गर्नुहोस्, मलाई इमेल एड्रेस पठाउनुहोस्, म सबै डकुमेन्ट पठाइदिन्छु है त। त्यही भएर यो भ्रम चिर्नुहोस्, जनताले फालेको होइन राजा, र राजा आफैले पनि आफू साइड लागेको होइन, यसरी धोका भएको। राजाले त 19 दिनको जनआन्दोलनलाई हेरेर सांसद पुनर्स्थापना मात्रै गरेको हो, तर त्यो पुनर्स्थापना गरेको सांसदले चाहिँ एकतर्फी युनिल्याटरली उनीहरूले एउटा घोषणा गरे, जुन घोषणाबाट चाहिँ राजाको सबै पावर हामीले आजबाट खोस्यौँ, जनताले खोस्यो भनेर नाम दिए। अब यसलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूको स्वइच्छाको कुरा भयो। मेरो नजरमा यो ठुलो धोका थियो राजालाई बाइपास गरेको, र जनताले राजालाई हटाएको होइन, किनभने धर्मनिरपेक्षता बनाउनको लागि 95% जनताले मान्थेन, त्यो जनतालाई थाहा पनि थिएन निरपेक्ष भयो भनेर त तपाईँहरूले घोषणा गरेपछि, यही पार्टीहरूले घोषणा गरेपछि मात्र थाहा भएको हो, बुझ्नुभयो? त्यही भएर अलिकति दिमाग लगाउनुहोस्।